सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, विशेष गरी लामो समयदेखि कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीहरू कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि अरू महिलाहरूका लागि इन्करेज होस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी चरीमाया तामाङज्यूको जीवनीलाई समेट्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी।
पिंजडाको चरी जस्तै जिन्दगी यो बन्दी भो, भन्दै दैव कता लाग्यो, विश्वासघाती बेइमानी त्यो।
चरीमाया तामाङको जन्म विक्रमसम्म 2032 साल भदौ 24 गते बुवा लुकमान तामाङ र आमा गौरी लक्ष्मी तामाङका चारजना सन्तान मध्ये कान्छी छोरीको रूपमा सिन्धुपाल्चोकको हैबुङमा भयो। 16 वर्षको उमेरमा शिवपुरी जंगलमा घाँस काट्दै गर्दा जबरजस्ती उठाएर केही व्यक्तिले उहाँलाई लगे र बेचबिखन गरे। करिब 2 वर्ष उहाँ मुम्बईको कोठीमा बस्नुभयो। त्यसपछि 1996मा भारत सरकारले किशोरीहरू र बालिकालाई उद्धार गर्यो। नेपालका 128 जना महिलाहरू उद्धारमा पर्नुभयो, त्यसमा उहाँ पनि एकजना हुनुहुन्थ्यो। स्वदेश फर्किनुभयो र शक्ति समूहको स्थापना गर्नुभयो। बेचबिखनमा पर्नुभएका महिलाहरूको लागि छाना उहाँहरू बन्नुभयो। अहिले शक्ति समूहमा 168 जना महिलाहरू आबद्ध हुनुहुन्छ। अहिले उहाँ शक्ति समूहमा काम गर्नुहुन्छ भने मानव बेचबिखन विरुद्धको अभियानमा उहाँ सक्रिय हुनुहुन्छ। 2065 सालमा नेपाल सरकारले मानव बेचबिखन विरुद्ध कार्यरत र दलाललाई समाउन सफल व्यक्तिको रूपमा कदर पत्र समेत उहाँलाई सम्मान गर्यो। सन् 2012मा राष्ट्रपतिबाट समाजसेवा श्रीमान पदवीबाट समेत सम्मानित हुनुभयो। नेपाल प्रहरी, समाज कल्याण परिषद जस्ता सरकारी निकाय र अन्य संघ संस्थाबाट समेत सम्मानित उहाँ सन् 2011मा आधुनिक दासत्व अन्त्यका लागि कार्यरत नायकबाट समेत सम्मानित हुनुहुन्छ। उहाँ आधुनिक दासत्व अन्त्यका लागि कार्यरत हिरो भनेर समेत उहाँ चिनिने गर्नुहुन्छ। आज हामी यिनै अधिकारकर्मी चरीमाया तामाङज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौँ।
विश्वासघाती बेइमानी त्यो।
हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु चरीमाया तामाङज्यू।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै।
यहाँको जीवनीलाई पल्टाउने क्रममा जस्तो अहिले यहाँलाई धेरै मान्छेहरूले चिन्छन्, स्वदेशदेखि विश्वमा समेत। विशेष गरी तपाईँलाई आधुनिक दासत्व अन्त्यका लागि कार्यरत नायक सन् 2011बाट सम्मानित गरियो र विश्वमा यो न्युजले निकै चर्चा पनि पायो। कुनै दिन सोच्नु भएको थियो यहाँ यो ठाउँमा पुग्छु भनेर?
अवश्य नै सपना त जसको पनि हुन्छ, तर जुन खालको आजको यो माहौल छ त्योभन्दा केही त थियो। वास्तवमा यो पछिल्लो समयको अवस्थाले गर्दाखेरि आँट गर्नुपर्छ, पुरा हुन्छ भन्ने चाहिँ विश्वास लागेको छ। म सानोको कुरा गर्नुपर्दाखेरि आफूले जे देखेको छ, जे छ परिवेशमा त्यसैलाई सिक्छ, अवलम्बन गर्छ मान्छेले। म पनि त्यही परिवेशभित्र थिएँ। मैले मेरो गाउँमा हुँदा, म सानो छँदा सबभन्दा ठुलो भनेको मैले त्यही मलाई पढाउने सर, गाउँमा अलिकति भनसुन गर्ने व्यक्तित्वहरू नै त्यो नै थियो र मैले पनि त्यही सपना देख्थेँ, म यस्तै ठुलो मान्छे बन्नुपर्छ भनेर।
चिनिने व्यक्ति। यहाँको सपना सानोको कुरा गर्दाखेरि चाहिँ टिचर बन्ने सपना थियो होइन?
हजुर
यहाँ पढिरहनु भएको थियो होइन? अनि सोही क्रममा यहाँलाई केही व्यक्तिले उठाएर लगेर बेचबिखन गरे होइन?
हजुर, यसमा के छ भने जति बेला म पढ्थेँ त्यसपछि गाउँमा मावि स्तरको विद्यालय नभएको कारणले मेरो पढाइ रोक्यो र त्यो सँगसँगै अर्को चाहिँ मलाई अहिले मेरो विश्लेषणमा के आउँछ भने मात्र गाउँमा मावि नभएकोले समस्या होइन कि त्यति बेला छोरीले उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने मानसिकताको विकास नभएको कारणले पनि मेरो पढाइ रोकेको रहेछ त्यति बेला। अनि पढाइ रोकिसकेपछि म घरमा आमा भाउजूलाई काममा सघाउने, खेतीपाती चलाउने, गाउँमा आएको सानोतिनो प्रोग्रामहरूमा सहभागी हुने, जस्तो एक्सन एड नेपालले चाहिँ कार्यक्रम चलाएको थियो हाम्रो जिल्लालाई नै कभर गरेर, त्यही अनुसार नै हाम्रो गाउँमा पनि थियो, त्यो कार्यक्रममा सहभागी हुने आदि गर्ने गर्थ्यो। जब जब म ठुलो हुँदै आयो, किशोरी अवस्थामा प्रवेश गरेँ, पढाइ रोक्यो। अब बिना पढाइ त म त टिचिङ त गर्न सक्ने सम्भव भएन होइन। अनि पछि के कल्पना गरेँ भने अब नेपाली त म पढ्न सक्छु, सामान्यतया हिसाबहरू गर्न सक्छु, अब म समाजसेवा गर्नुपर्छ। जहाँ मैले देख्थेँ एक्सन एड नेपालमा कार्यरत दिदी सरहरू आउनुहुन्थ्यो गाउँमा, जनचेतनामूलक कामहरू गर्नुहुन्थ्यो, समूह गठन गर्ने, अनि आमा दिदीबहिनीहरूलाई चाहिँ उत्प्रेरणाका कुराहरू गर्ने, कथाहरू यस्तो हुन्छ भनेर सुनाउने आदि गर्नुहुन्थ्यो। अनि यो चाहिँ मैले पनि सक्छु, म तालिम लिन्छु अनि यही काम गर्छु भनेर सोध्थेँ मैले। र आज जुन माहौलमा छु, जुन हिसाबले नेपाल सरकार, नेपालभित्रका विभिन्न व्यक्तित्व, विभिन्न सङ्घ संस्था, विभिन्न देश विदेशका मान्यजनहरूले मलाई यो माया दिइराख्नु भएको छ होइन।
अन्तत समाजसेवी त तपाईँ बन्नु नै भयो होइन?
हजुर, यो छ। तर मैले त्यति बेला यसरी म विश्वमा चिन्छु, एउटा नमुना बन्छु भन्ने कमै थियो त्यो आशा। तर जहाँ छु म त्यहाँबाट म उठ्नुपर्छ, मैले केही गर्नुपर्छ। आजसम्मको दिदीबहिनीहरूको अवस्था हेर्दाखेरि धेरै दिक्कत हुन्थ्यो होइन, आफैले चित्त बुझ्दैन थियो। अनि योबाट हामी उठ्नुपर्छ भन्ने चाहिँ दिमागमा थियो। अनि यही कुरालाई लिएर हिँड्ने क्रममा चाहिँ अघि तपाईँले भनिसक्नुभयो, घाँस काट्न गएको बेला पारेर मलाई एक्लै भएको मौका, अघि पछि त ग्रुपमा हुन्थ्यो, त्यो दिन म एक्लै थिएँ। र शिवपुरी जङ्गलको एक ठाउँबाट चाहिँ मलाई जो अपराधीहरूले सुरुमा त मलाई फकाउन कोसिस गर्यो, मैले नमानेपछि धम्की दियो, कुटपिट गरे। त्यो कुटपिट गर्दा पनि म नडराएपछि अनि मलाई केही मेरो आँखाले देखेन, त्यो भित्र के थियो, पोका खोल्यो अनि मुखमा लगेर खुवाइदियो। त्यसपछि मैले के भने, उनीहरूले के गरे केही पनि थाहा छैन। म एकैचोटि गोरखपुरमा पुगेपछि होस खुलेको हो। र जति बेला होसमा म आफूले आफैले पाउँदा चाहिँ मैले आफैले चिन्ने अवस्थामा थिएन। यो चाहिँ परिवेशभित्र पर्यो।
तपाईँ 2 वर्षसम्म त्यहाँ बाध्य भएर बस्नु पर्यो होइन?
हजुर, 22 महिना हो, करिब 2 वर्ष भनौँ।
त्यतिखेरको कुरा गर्दा अपहरण शैलीमा नै यहाँलाई लगियो र बेचियो।
हजुर
तर अन्तत तपाईँले जसले बेचेको हो त्यो दलाललाई पक्रन पनि सफल हुनुभयो।
हजुर
त्यो चाहिँ तपाईँ पहिलो महिला पनि हुनुहुन्थ्यो होइन, दलाललाई समाउन सक्ने।
हजुर हो, हजुर
त्यो कारणले गर्दाखेरि सरकारले तपाईँलाई कदर पत्र पनि सम्मान गर्यो होइन?
हजुर
तपाईँ त्यहाँबाट उम्किन्छु भनेर त्यस्तो ठाउँबाट त्यत्रो ठुलो आँट गरेर यहाँ आउनुभयो। हुन त अब त्यतिखेर भारत सरकारले रेस्क्यु गर्ने एउटा पहल गर्यो र त्यो किशोरीहरूलाई बालबालिकाहरूलाई निकाल्ने क्रममा यहाँहरू पनि पर्नुभयो होइन?
हजुर
फर्किनुभयो एकैचोटि 128 जना नेपालीहरू होइन?
हजुर
त्यसैबाट यो ठुलो ग्रुपले एउटा हामी चाहिँ शक्तिमा, हाम्रो यो रोदनलाई शक्तिमा बदल्नुपर्छ भनेर शक्ति समूहको स्थापना गर्नुभयो होइन?
एकदम।
र त्यसपछि मानव बेचबिखन विरुद्धको यो अभियानमा यहाँहरू सक्रिय भएर लाग्नुभयो। त्यो समय गाह्रो पनि थियो यहाँहरूलाई, समाजमा चिनिन गाह्रो थियो।
चिनिन मात्रै होइन, बाँच्नै गाह्रो थियो।
तपाईँलाई घर परिवारले जे भयो भयो त्यो कुरालाई बिर्स, यसरी यो अभियानमा नलाग भनेको थियो कि थिएन?
मेरो चाहिँ भिन्न छ। मैले जुन पुनर्स्थापना केन्द्रमा बसेँ, नवज्योति केन्द्रमा, हामीलाई ल्याउने 7वटा संस्थामध्ये नवज्योति केन्द्र एउटा हो, म त्यसमा थिएँ। र त्यहाँबाट म प्लान गरेर 6 महिना पुगेको दिन चाहिँ म मेरो गाउँमा जाने भनेर मैले योजना बनाएको थियो। र ठिक 53 साल साउन 7 गतेको दिनमा म नेपाल भूमिमा टेक्न अवसर मिलेको। त्यसको 6 महिना 53 साल पुस 7 गतेको दिन म घरमा जाँदाखेरि मलाई ठुलो जमातले, पहिला त लाग्थ्यो म जाँदा जाँदै मान्छे देख्दाखेरि चाहिँ मलाई पर्खिराख्नु भएको रहेछ मेरो आमा बुवा सबैजनाले भन्ने लाग्यो। तर जब त्यो त्यहाँ प्रवेश गर्दाखेरि चाहिँ सबैजनाको हातमा लट्ठी थियो क्या। अनि खबरदार आँगनमा टेक्ने होइन भन्न थाल्नुभयो। उहाँहरूले त्यस्तो भन्दा भन्दै म कति बेला उछिनेर आँगनमा टेक्या मात्रै थियो, भित्र पसेछु जहाँ मेरो आमा बिरामी भएर सुतिराख्नु भएको हुँदो रहेछ, त्यहाँ नजिकै पुगेँ।
अनि गाउँले सबै कराउन थाले। माहौल त्यस्तो थियो। हेर्नुहोस्, मलाई त्यो गाउँमा पाइला टेक्दाखेरि गाउँ भाँसेर जान्छ, आफन्त नातागोता टुट्छ, उहाँहरूको हुर्के बढेको छोरा छोरीलाई राम्रो घर घर्यान राम्रो कुटुम्ब पाइँदैन भन्ने उहाँहरूको बुझाइ थियो। त्यो परिवेशको बावजुद पनि मैले 2 घन्टा बसेँ त्यो दिन। सबै समाजलाई ठिक छ, तपाईँहरूले म माथि रिस गर्न पाउनुहुन्छ, तर मेरो पनि कुरा सुन भनेर, सुन्नुपर्छ हजुरहरूले भनेर कुरा गर्दा सबै रिसाए। अनि दुईजना मेरो ठुलो बाबा, एकजना गाउँको कार्यकर्ता अलि हट्टाकट्टा जल्दो बल्दो दाजु हुनुहुन्थ्यो, नेता नेता भन्थे अब गाउँमा होइन। अनि उहाँ दुईजना ठुलो बाबा चाहिँ वडा अध्यक्ष भएको हिसाबले र मेरो आफ्नो गार्जेन पनि भएको हिसाबले, मेरो त बुवा त बितिसक्नु भएको होइन, त्यो दाजु चाहिँ अलिकति भन्छन् गर्ने, समूह बटुल्ने आदि गर्ने भएकोले अरूको कुरा मलाई थाहा छैन, तपाईँ दुईजनाले मेरो कुरा सुन्नुपर्छ भनेर समातेर राखेँ। अनि त्यसपछि अरू पनि बसे, घरभित्र दिउँसै बत्ती बाले अनि कुरा गरेँ मैले सबै, के कसरी समस्यामा पर्यो, त्यहाँ कसरी, त्यहाँको मेरो दर्दनाक अवस्था के थियो, त्यसपछि अहिले नेपाल आउनको सफलता कसरी मिल्यो, यी सबै कुराहरू राखिसकेपछि अनि पहिला जति उठिराख्नु भएको थियो कुट्ने, गाली गलोच गर्ने, हजुर समस्या बुझ्ने भन्दा पनि एक हिसाबले सुन्नुभयो एकछिनलाई होइन।
उहाँहरूले तपाईँको समस्यालाई बुझ्नुभयो होइन? त्यसपछि तपाईँको आमा कति खुसी हुनुभयो तपाईँलाई त्यहाँ देखेर, मेरो हराएको छोरीलाई मैले भेटेँ भनेर?
अनि आमा खुसी र दुखी दुवै मिश्रित हुनुहुन्थ्यो, किनभने खुसी यो अर्थमा थियो तपाईँले भने जस्तै फर्केर आयो, बाँचेर आयो भन्नेमा, तर दुःख यो कुरामा थियो कि मलाई घरमा राखे भनेदेखि चाहिँ गाउँलेले आमा दाजु भाउजूलाई समेत छिची दूर दूर गर्ने अवस्था जन्म्यो त्यहाँ।
बेचबिखनमा पर्यो र यसरी आएकोलाई चाहिँ यहाँ राख्न हुँदैन भनेर गाउँलेले चाहिँ विरोध गर्यो होइन?
हुँदै विरोध गर्यो।
तपाईँले भनेको जस्तो सिन्धुपाल्चोक जहाँ चाहिँ थुप्रै महिलाहरू बेचबिखनमा परेका तथ्याङ्क पनि सिन्धुपाल्चोकको हाई छ होइन? तर त्यो गाउँलेले हाम्रा चेलीहरू बेचिएका छन् भनेर नस्वीकार्नुको कारण चाहिँ के हो?
यस्तो छ, बेचबिखन भनेको कोठीमा हुन्छ र त्यो चाहिँ कोठीमा भनेको हरेक प्रकारको कस्टमरसँग चाहिँ लसपस गर्नुपर्छ। यो चाहिँ बिग्रिसक्यो होइन। यो नेपाली संस्कार अनुसार एउटा महिला एकभन्दा बढी पुरुषसँग सम्बन्ध भयो भने बिग्रियो भन्छ होइन। अनि त्यही कुरोलाई चाहिँ अब यो बिग्रेको हो, यसलाई चलाउनु हुँदैन, यो अछुत भयो,
बेच्न लैजाने मान्छे अछुत भएन, त्यो अपराधी भएन, जो चाहिँ बेचियो त्यो चाहिँ अछुत भयो भन्ने चाहिँ जुन समाजको दृष्टिकोण थियो, तर त्यो त यहाँहरूले पनि अहिले त बिस्तारै चेन्ज गर्न सक्नुभयो नि।
भएन। हजुर हजुर
यहाँ जब चिनिनु भयो होइन, यो बेचिएको भनेर भन्ने कुरा खुलेर जो गर्दैन थियो होइन, तर यहाँहरूले गर्न थाल्नुभयो।
हजुर हजुर,
गर्दै जाँदाखेरि चाहिँ अब थुप्रै ठाउँहरूबाट सम्मानित हुनुभयो, यहाँलाई देशले होइन विश्वले पनि चिन्न थाल्यो। बेचिएर पनि अगाडि बढ्न सकिन्छ है भन्ने उदाहरण चाहिँ यहाँ हुनुहुन्छ। यस्ता हजारौँको सङ्ख्यामा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ उत्प्रेरकको रूपमा हुनुहुन्छ। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी महिलाले जीवनमा भोग्नु परेका सङ्घर्ष र सफलताका कुराहरूलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ। लामो समयदेखि कुनै पनि क्षेत्रमा कार्यरत दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ। उहाँको जीवनीलाई, उहाँको अनुभवलाई समेट्ने गर्ने गरेका छौँ, ताकि अरू महिलाहरूका लागि पनि केही न केही उत्प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले अधिकारकर्मी चरीमाया तामाङज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु चरीमाया तामाङज्यू।
धन्यवाद।
हजुर, यहाँहरूले संस्था खोल्नुभयो, बेचबिखनबाट फर्केर आउनुभएका दिदीबहिनीहरू हुनुहुन्छ होइन, र तपाईँहरूले अहिले चाहिँ मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय भएर काम गर्दै आउनुभएको छ।
हजुर
स्वदेशदेखि विदेशसम्म यहाँहरूलाई धेरैले चिन्नुहुन्छ, थुप्रै पुरस्कारहरू पनि पाइसक्नु भएको छ। जुन समय थियो, यहाँले अघि पनि भन्नुभयो, त्यो समाजमा तपाईँलाई स्वीकारै गरेको थिएन होइन, त्यो गाउँमा तपाईँलाई छिर्न नै दिएको थिएन।
अहिले त्यो गाउँलेले कसरी लिएको छ यहाँलाई?
पहिला यसो समय हुँदा आफ्नो आफन्त छ भनेर जानलाई पनि गाह्रो हुन्थ्यो। बल्ल बल्ल गए पनि वल्लो पल्लोले कुरा काट्ने, पानी पँधेरो गयो भने पर पर सर्ने होइन, अनि सुन्ने या नसुन्ने गरेर काने खुसी गर्ने, कुरा काट्ने गर्थ्यो, बहिर्भाव थियो। तर आज जान समय छैन, फुर्सद हुँदैन, अनि किन नआएको, अब त ठुली बनिहाल्यो नि भन्नुहुन्छ।
अहिले चाहिँ तपाईँको चाहना गर्नुहुन्छ आइदिए हुन्थ्यो भनेर भन्नुहुन्छ उहाँहरूले, होइन?
हजुर हजुर हजुर।
अहिले कस्तो लाग्छ तपाईँलाई? त्यही समाज थियो हिजो त्यसरी घृणा गर्थ्यो, आज त्यही समाज छ, माया गर्छ।
यो समयले कोल्टो फेर्छ भन्छ नि, त्यो नै हो कि हाम्रो यहाँ हरेक चिज परिवर्तित छ। प्राकृतिक कुराहरू बाहेक, जस्तो पुसमा जाडो नभए चैतमा त हुँदैन नि, यी बाहेक जति पनि मानव सिर्जित चिजहरू छ, परिवर्तित छ, त्यो नै हो आजको मेरो समाज, हाम्रो समाज।
हिजो तपाईँहरूका लागि त्यस्तो कठिनाइ थियो, स्वीकार गरेकै अवस्था थिएन। अब अहिले त ओहो बेचबिखन हुँदो रहेछ है, यसरी ललाइ फकाइ हाम्रा चेलीहरू बेचिँदा रहेछन् है भन्ने कुरा स्वीकार गरियो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै यो कुरा स्वीकार गरियो। यो स्वीकार गर्नका लागि यहाँहरू पनि कति लाग्नुभयो, होइन? तर आज पनि बेचबिखनको सङ्ख्या हेर्ने हो भने घट्दो होइन बढ्दो देखिन्छ, त्यो चाहिँ कसरी?
हिजो भएको घटना लुकाउँथ्यो, कतै उजुरी दियो भने पनि फलानाको छोरी यसरी हराएछ नि भनेर त्यही जुन परिवार पीडामा छ त्यो परिवारलाई चाहिँ सामाजिक हस्तक्षेपहरू आउँछ, छिची दूरदूरका पात्र बन्नुपर्छ भन्ने डर त्रास थियो। तर आज घटना लुकाउनु नै अपराधलाई बढावा दिने अवस्था रहेछ, त्यसले गर्दा घटना लुकाउनु हुन्न भनेर यो वा त्यो हिसाबले उजुरीको प्रक्रिया अगाडि बढेको छ, जसले गर्दाखेरि सङ्ख्या रेकर्डमा आएको छ होइन। त्यो भनिराख्दाखेरि बेचबिखन भएको छैन, सङ्ख्या मात्रै बढाइदियो भन्न पनि खोजेको होइन, बेचबिखन भइ नै राखेको छ। तर हिजोको अवस्थामा र आजको अवस्थामा रूपहरू परिवर्तन भएको कुरालाई हामीले नकार्न सकिँदैन। हिजो सामान्यतया सोझा साझा दिदीबहिनीलाई पहाड कुना कप्चामा गएर दलालहरूले बिहा गर्ने नाममा होस् अथवा अन्य बहानामा ललाइ फकाइ गरिन्थ्यो। तर आज पनि त्यो एकदमै न्यून भएको चाहिँ भन्न सकिँदैन, तर त्यो सँगसँगै अरू थप प्रक्रियाहरू अपनाए, जहाँ चाहिँ पढिराखेको किशोर किशोरी देख्यो भनेदेखि उसको फलो गर्ने, परिवारले पढिराखेको विद्यार्थीको जुन योजना अनुसार पढाउन नसक्ने कडी भेटाउनु बित्तिकै अनि लबी गर्न थाल्ने, परिवारलाई नै कन्भिन्स गर्ने, सम्झाउने बुझाउने होइन।
यहाँले भनेको जस्तो बाटाहरू चाहिँ परिवर्तन भए, होइन?
हजुर, हजुर
जुन शैलीले बेचबिखन गरिन्थ्यो अहिले चाहिँ ती शैलीहरू परिवर्तन गरिएको छ, बेचबिखन चाहिँ भइ नै रहेको छ, होइन?
हजुर। अनि एउटा दलालले अपनाउने शैली परिवर्तन भयो र अर्को चाहिँ बेचबिखन हुने थलो पनि बृहत भयो। अहिले नेपालको एउटा जिल्लाको एउटा गाउँबाट सदरमुकाम, सदरमुकामबाट काठमाडौँ लगायतका ठुला सहर हुँदै ट्रान्जिटको रूपमा हाम्रो हजुर अनि यो आन्तरिक हजुर।
आन्तरिक रूपमा हुने बेचबिखन र बाह्य रूपमा हुने बेचबिखनहरूको कुरा गरिरहँदाखेरि यहाँले, होइन, समस्या ठुलो छ। अब समस्या समाधान गर्न चाहिँ के गर्नु पर्ला?
एउटा त हामीलाई समस्या कहाँ कसरी भइरहेछ त्यो जानकारी नै हुनु पर्यो होइन। र त्यो कुरा गरिराख्दाखेरि मैले जोड्न खोजेको के हो भने नेपाल हिजो स्रोत देश मात्र मान्थ्यो, तर आजको यो डेटमा आएर हेर्दाखेरि नेपाल स्रोत पनि छ, गन्तव्य पनि भएको छ, ट्रान्जिट पोइन्ट पनि बनाएको छ। यो कुरोलाई हामी एकाधी मान्छेले बोलेर मात्र हुँदैन, राज्य तहदेखि यो कुराहरूलाई विश्लेषण गरेर योजनाहरू ल्याउनुपर्छ, आवश्यक नीति नियम परिपालना गर्नेदेखि लिएर।
अवश्य पनि। त्यसै त सँगसँगै जस्तो तपाईँ जस्तै मलाई जसले बेच्यो त्यसलाई म कानुनी दायरामा लिएर जान्छु भनेर भन्ने पनि त्यो मनबाट पनि आउनु पर्यो, होइन?
हजुर त्यो त्यो हजुर
तपाईँहरू खुल्न सक्नुभयो तर कति खुल्न सक्नु भएको छैन। दलाल पनि त्यही ठाउँमा छ, आफू पनि त्यही ठाउँमा छ, समस्या छ।
एकदमै।
यहाँले दलाललाई पनि पक्राउन सफल हुनुभयो।
यसमा त शक्ति समूहको एउटा इतिहास नै बनेको छ, जुन पहिलाको समयमा दलाल विरुद्ध जान सक्ने अवस्था थिएन होइन, गए पनि बिचमै रोकआउटहरू हुन्थ्यो। सन् 2012 को अन्तर्राष्ट्रिय न्युज नै बन्यो, जुन 170 वर्ष जेल सजाय दिलाउन सफल भनेर होइन। यो काममा पनि हामीसँग भएको दिदीबहिनी, हामी लगायत हामीले केही सहयोगी सङ्घ संस्थाहरू पनि लिएर मुद्दा लडेको हो। गऱ्यो भने नहुने के छ भन्ने कुरा मात्र जोड्न खोजेको।
अवश्य पनि। त्यस्तै गरी तपाईँलाई सुन्ने कतिजनालाई लाग्न सक्छ म पनि चरीमाया तामाङ जस्तै हुन पाए हुन्थ्यो, के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिला हामी आफैमा हिंताबोध होइन, आत्मविश्वास जागेर अगाडि बढ्नुपर्छ। हामीमा योजना हुनुपर्छ र समाज र परिवेशलाई विश्लेषण गरेर कुन अवस्था कुन धरातलमा हामी छौँ, अब म कुन बाटो चाहिँ अगाडि बढ्ने भन्ने कुरोलाई पनि हामीले योजना गर्नुपर्छ। घटना हामी सबैको जीवनमा छ, हेर्नुहोस्, कुनै न कुनै घरायसी कामकाजमा होस्, बाहिर निस्केर अफिसियली काम गर्ने जीवनमा होस्, या मात्र यात्राको क्रममा पनि किन नहोस्, हामीलाई हरेक ठाउँमा अप्ठ्यारा बाधाहरू छन्।
कुनै न कुनै किसिमका घटना छ।
तर यी अप्ठ्यारा बाधाहरूले हाम्रो जीवन लिने होइन, हामीले त्यसलाई निराकरण गर्न हामी लाग्नुपर्छ।
अवश्य पनि बाधा अर्चनाहरूलाई छिचोल्दै हामी अगाडि बढ्यौँ भने सफल भइन सक्छ भन्ने उदाहरण यहाँ हुनुहुन्छ
र अर्को हजुर हुन्छ। र अर्को भनेको कुनै पनि घटनामा पर्नु सबैको सबै आफूमाथि दोष लिने होइन, विश्लेषण त गर्नुपर्छ, कहाँनिर मेरो के पोइन्ट कम भएर मलाई अप्ठ्यारोमा पार्यो त्यो त आफूले थाहा पाउने कुरा हो, पाउनुपर्छ। तर घटनामा पर्नु नै मेरो जीवनको अन्तिम भयो, अब मलाई सबैले थुक्छ सबैले हेप्छ भन्ने भन्दा पनि म जुन अवस्थाबाट गुज्रियो त्यो अवस्थाबाट म माथि उठ्नलाई म लड्छु।
भन्ने विश्वास चाहिँ आफूले आउनु पर्यो होइन।
म हजुर विश्वास, हजुर विश्वास र
सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो शक्ति आफू रहेछ होइन।
हजुर अनि
आफूमा दृढ विश्वास भयो भनेदेखि चाहिँ यस्ता चिजहरूलाई चाहिँ तोड्दै अगाडि बढ्न सकिन्छ।
एकदमै।
हजुर,
र अर्को हामीले हाम्रो आत्मविश्वास बढाइराख्ने क्रममा, हामी योजना बनाइराख्ने क्रममा हामीले सहयोगी हातहरू पनि पहिचान गर्नुपर्छ र सही सहयोगी हातहरूको पहिचान गर्दै साथ लिँदै, सबै त हामी आफैले जानेको हुँदैन होइन, आमाको पेटदेखि पढेर जानेर आएको कोही पनि हुँदैन। यही मातृभूमिमा जन्मिसकेपछि विभिन्न घटना, विभिन्न पाठ पठन आदिबाट हामी सिक्छौँ। त्यो कुरोलाई, त्यो ज्ञानलाई आर्जन गरेकोलाई हामीले व्यवहारमा उतारेर हामी कटिबद्ध भएर लाग्नुपर्छ। म त भन्छु मात्र बेचबिखनमा परेको सर्भाइभर प्रभावित दिदीबहिनीले उठ्ने होइन, हामी जुन जुन चाहे श्रीमानले होइन, श्रीमानले कुटिराखेको दिदीबहिनी किन नहोस् हामी।
हरेक क्षेत्रको, हजुर तपाईँले भनिरहँदाखेरि हरेक क्षेत्रको महिला दिदी बहिनीहरू उठ्नु पर्यो। हजुर, अवश्य पनि सफल भइन सकिन्छ भनेर भन्ने उदाहरण चाहिँ यहाँ हुनुहुन्छ होइन।
हजुर
यदि आफूसँग दृढ विश्वास र आँट लिएर अगाडि बढ्यो भनेदेखि त्यो चाहिँ जीवनमा सफलता हासिल गर्न सकिन्छ।
एकदम
हजुर, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि अधिकार कर्मी चरीमाया तामाङज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।